पूर्वराजा ज्ञानेन्द्र शाह शनिबार परिवारका सदस्यसहित नारायणहिटी दरबार पुगेपछि देशभर फेरि राजतन्त्र सम्बन्धी बहस चुलिएको छ। विशेष गरी राजसंस्था पुनर्स्थापनाको तयारीमा जुटेका राजावादी शक्तिहरूको निर्णायक आन्दोलन सुरु हुँदै लाग्दा भएको यो भ्रमणलाई संयोग मात्र नभई राजनीतिक रूपमा हेरिएको छ। पूर्व राजाको साथमा उनकी पत्नी कोमल शाह, छोरी प्रेरणा शाह र नाति हृदयेन्द्र शाह पनि थिए। पारस शाह र हिमानी शाह भने कार्यक्रममा सहभागी थिएनन्। भ्रमणको उद्देश्य दरबारभित्र बस्दै आएकी पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाहसँग भेटघाट र नारायण मन्दिरमा पूजा गरिएको बताइएको छ। पूर्व नवयुवराज हृदयेन्द्र शाह अमेरिकाबाट नेपाल फर्किएसँगै दरबार भ्रमण गर्न चाहेको र कार्यक्रम पूर्व राजाले तय गरेको बताइएको छ। राजसंस्थासँग नजिक रहेका डाक्टर जगमान गुरुङको नेतृत्वमा दरबार प्रवेशमा स्वागत गरिएको थियो, जसले राजतन्त्रकालीन माहौलको झल्को दिएको थियो। यस भ्रमणको समय र शैलीले पारिवारिक कार्यक्रमभन्दा बाहिरको सन्देश दिएको छ। आगामी जेठ 15 गतेबाट हुने भनिएको आन्दोलनको पूर्व सन्ध्यामा पूर्व राजाको यो उपस्थिति राजावादी वृत्तमा ऊर्जा थप्ने उद्देश्यसहित गरिएको भन्ने टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजसंस्थाका पक्षधर चारजना नेतासँग केही दिन अगाडि मात्रै सोल्टी होटलमा लन्च मिटिङ गरेका थिए। गएको बिहिबार भएको भेटमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशर बहादुर विष्ट सहभागी थिए। झण्डै एक घण्टा चलेको भेटवार्तामा आन्दोलनका सम्भावित रणनीतिबारे छलफल भएको बताइएको छ। तिनकुने घटनाप्रति सचेत रहेको भन्दै नेताहरूले आन्दोलन शान्तिपूर्ण हुनेबारे पूर्व राजालाई जानकारी गराएको बुझिएको छ। राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको घोषणा लगायत मागसहित जेठ 15 गतेदेखि निर्णायक आन्दोलनको तयारी गरिरहेका राजावादी नेताहरूले यसअघि पनि पूर्व राजासँग भेटघाट गरेका थिए।